दोलखाको तामाकोशी गाउँपालिका 7 कालिका माध्यमिक विद्यालयकी एसईई परीक्षार्थी सुस्मिता सुनुवार घर नगएको धेरै भइसकेको छ। 4 महिनादेखि सुस्मिताको बसाइसहित खानपान पनि विद्यालयमा हुन्छ। बिहान 5 बजे उठ्ने, 6 बजे नास्ता गर्ने, त्यसपछि विद्यालयले सञ्चालन गरेको कक्षामा सहभागी हुने। यो क्रम राति 10 बजेसम्म चल्छ। सुस्मिता जस्तै तामाकोशीका 8 विद्यालयबाट एसईईमा सहभागी हुने 186 जना विद्यार्थीको झन्डै 5 महिनादेखि विद्यालयमै बास छ। मुख्य गरी गणित, विज्ञान र अङ्ग्रेजी विषयको कमजोरी सुधार र परीक्षामा आत्मविश्वासी बनाउन पालिकाले नै लगानी गरेर विद्यालयमै बास र घाँसको व्यवस्था गरेको छ, जसका कारण विद्यार्थीले विषयअनुसारको कमजोरी सुधार गर्ने मौका पाएका छन्।
एकदमै सहज भएको छ घरमा बसेर पढ्नुभन्दा। अब घरमा बसेर अलिअलि काम पनि हुन्छ, घरायसी काम, अनि घरमा बसेर अब अरू तनाव पनि हुन्छ। यहाँ बस्दाखेरि एकदमै कन्फिडेन्स पनि बढिरहेछ अनि एसईईमा गर्न सक्छौँ, पास गर्छौँ, राम्रोसँगै पास गर्छौँ जस्तो नि लागिरहेछ।
म पहिले 9 कक्षासम्म हुँदाखेरि मलाई एकदम साइन्स विषय गाह्रो लाग्थ्यो। अब 10मा आएर होस्टेलको कारणले गर्दा एकदम साइन्समा म कन्फिडेन्ट छु कि म अब पास हुन्छु, म अब राम्रो गर्न सक्छु भनेर।
दिनमा 3 पटक पोषणयुक्त खाजा र बिहान बेलुकी खानासहित आवासका लागि प्रत्येक विद्यार्थी बराबर पालिकाले 13,000 लगानी गरेको छ। यस्तै पालिकाको यो अभियानमा अभिभावकले क्षमताअनुसार कतै चामल त कतै तरकारी लगायतमा सहयोग गरेका छन्। यस्तै कतिपय विद्यालयमा कक्षा 8 र 9 का विद्यार्थीलाई पनि बिहान खाजा र खानासहित अतिरिक्त कक्षामा सहभागी गराइएको छ। सामुदायिक विद्यालय सुधार गर्ने पालिकाको अभियानमा अभिभावक र शिक्षकको सहयोगले थप प्रभावकारी देखिएको छ।
घरमा हुँदाखेरि बच्चाहरू काम गर्ने, भुलिने, नपढ्ने हुन्थे। अहिले होस्टेलले चाहिँ काम गर्ने, होस्टेलमै बस्ने, पढ्ने धेरै सुधार भएको छ सर। यसैमा चाहिँ राम्रो नतिजा आउँछ भन्ने आशा राखेका छौँ।
हाम्रो यस्ता ग्रामीण क्षेत्रमा चाहिँ विद्यालय आउनको लागि बालबालिकाहरूले बिहान आउन र विद्यालयबाट घर जानको लागि लगभग 3 घन्टासम्म पनि समय चाहिँ खर्च गर्नु परेको थियो। यो बसाइ यहीँ भइसके पश्चात चाहिँ उनीहरूको त्यो समय पढ्नको लागि सदुपयोग भयो।
विद्यार्थी र शिक्षकबीच अन्तर्संवाद बढाउन र विद्यार्थीको कमजोरी सुधार्न शिक्षक पनि राति 10 बजेसम्म उनीहरूसँगै खाना खानेदेखि हेरचाहमा खटिन्छन्, जसका कारण विद्यार्थीको आत्मबल बढेको छ भने सिकाइ उपलब्धि पनि देखिएको छ। विद्यालयसहित शिक्षण सुधारमा आउँदो वर्ष थप लगानी बढाउने र पालिकाका सामुदायिक विद्यालयको गुणस्तर उकास्न थप अभियान सञ्चालन गरिने भएको छ।
शिक्षा कमजोर हुँदाखेरि चाहिँ आफ्नो बच्चाको शिक्षा राम्रो होस् भन्ने चाहना अभिभावकको हुन्छ। त्यसका लागि चाहिँ उहाँहरू सहर रोज्ने अथवा बोर्डिङ स्कुलहरू रोज्ने, अन्यत्र बच्चा लाने जुन एउटा चलन छ, त्यसलाई हामीले गुणस्तरीय शिक्षा गाउँमै छ भन्ने कुराको म्यासेज दिन सक्यौँ र त्यसलाई सुधार गर्न सक्यौँ भने हाम्रो स्थानीय जनसमुदायहरूले आफ्नो बालबच्चालाई चाहिँ गाउँकै स्कुलमा पढाउने अवस्था सिर्जना हुन्छ।
विकास भनेकै पूर्वाधार हो र त्यसमा मात्रै लगानी बढाउने जनपरिपाटी विकास भएको छ। तर तामाकोशीले भने शिक्षालाई पहिलो विकासको खुड्किलो बनाएर रणनीतिक योजनासहित बाल कक्षादेखि नै विद्यालयसहित शैक्षिक सुधारमा लगानी गरेको छ। यसले स्थानीय तहले चाहे सामुदायिक विद्यालय अब्बल बनाउन सकिन्छ भनेर उदाहरण दिएको छ। कान्तिपुर समाचारका लागि केदार शिवाकोटी, दोलखा।